दर्शकवृन्द नमस्कार, तपाईँले देखिरहनु भएको छ यति बेला डोजर चलेको छ, बालेन शाहको डोजर धेरैले भन्ने गरेको छ। मेयर साहब जुन बालेन शाह हुनुहुन्छ उहाँको नेतृत्व, उहाँको महानगरपालिकाले यति बेला विभिन्न ठाउँमा बनेका संरचनाहरू जो अनाधिकृत रूपमा थिए ती भत्काउने काम पनि भइरहेको छ, खाली गर्ने काम भइरहेको छ। हामी यो कोटेश्वरको दृश्य तपाईँले देखाइरहेका छौँ। यति बेला डोजर चलेको छ दर्शकवृन्द। यो साँझको समय परिरहँदाखेरि पनि उहाँले कामलाई निरन्तरता दिनुभएको छ। दिनैभरि हामीले देखेका छौँ महानगरपालिकाको टिमले विभिन्न ठाउँमा अन्डरग्राउन्ड खाली गर्नेदेखि लिएर जे प्रयोजनको लागि बनेको संरचना थियो त्यसैको लागि प्रयोग हुनुपर्छ भनेर उहाँले जोडबल दिँदै आउनुभएको छ, वार्निङ दिनुभएको थियो। विगतमा 35 दिने सूचना जारी गर्नुभएको थियो।
म यहाँको घरबेटी,
घरबेटी कुन घर तपाईँको?
उही घर हो।
भत्काउनु पर्ने स्थिति रहेछ तपाईँको नि होइन?
हजुर,
डोजर लाग्दैछ क्यारे, के भन्नुहुन्छ?
अब लाग्दैछ राज्यले लगाएपछि त मान्नै पर्यो नि। नियम विपरीत भन्नाले पनि अब आफ्नै जग्गा हो यो, अब कसरी नियम विपरीत हुन्छ?
हजुर, फुटपाथ त छोड्नु भएन तपाईँहरूले।
फुटपाथ हामीले छोड्ने कि राज्यले बनाउने?
हजुर, फुटपाथको जग्गामा पनि यहाँहरूले।
यो फुटपाथको जग्गा प्रमाणित गर्न सक्नुहुन्छ?
हजुर
मेयर साहबले सक्नुहुन्छ यो फुटपाथको जग्गा भनेर प्रमाणित गर्न?
हजुर
यो बाटो चाहिँ पहिला ज्यापुले खर्पन बोकेर चाहिँ तपाईँको भक्तपुरबाट पाटन जाने बाटो हो। हेर्नुहोस्, यो 3 फुटे बाटो, यो 3 फुटे बाटो चाहिँ नि अहिले 18 फुटे भएको छ।
हजुर हजुर हजुर
यो 18 फुटमा चाहिँ नि हामीले छोडेर चाहिँ 18 फुटे भयो। अब अहिले हाम्रै जग्गाले चाहिँ फुटपाथ मिच्यो, यो कुन कहाँसम्मको न्यायसङ्गत कुरा हो ल भन्नुहोस्।
ल हाल्नुहोस् तपाईँकोमा।
हाल्दैछु, उतापट्टि भर्खरै हाल्दै थिएँ, अब यता हाल्दैछु।
ठिक छ, ल ल हाल्नु त हालेको।
दर खान पनि जानुपर्छ नि हामी, होइन?
ल दिदी अब जानुहोस् जानुहोस्, यो खाली
चेलीबेटीलाई ती सकिन दिनुहोस्, त्यसपछि तपाईँहरूलाई केही कम्प्लेन हुँदैन। त्यही हो, जान नसके सामानहरू यत्रो टाइम लाग्छ नि होइन, दुईवटा दुईवटा पसलको
भोलि पनि पर्सि पनि गर्नुहोस्, पर्सि पछि आउँदा तपाईँको चाहिँ नहोस् होइन, पक्का होइन।
हुँदैन हुँदैन। त्यही त सके हेरिहाल्नु भएको छ होइन?
हेर्नुहोस् त, यत्रो उहाँ चाहिँ मिडिया साथी हुनुहुन्छ, तपाईँले सबै गरी कमिटमेन्ट गर्नुभएको छ। हामी चेलीबेटीको सम्मान गर्दै अब यो बन्द गर्नु होला होइन, ठिक छ, यो बन्द गर्नु होला, नखोल्नु होला, तिज मान्नु होला, तिज सकेको भोलिपल्ट चाहिँ यहाँ खाली होस् है।
सुन्नु न, मैले गरेको कमिटमेन्ट मैले गरेको छैन र काम।
एक हप्ता अगाडि तपाईँलाई हामीले अनुरोध गरेका छौँ, तर तपाईँहरू हामीलाई दुःख दिनुहुन्छ किन? उहाँहरूसँगै साथमा छौँ। ल तपाईँ प्याक गर्नुहोस् अहिले, सब निकाल्नुहोस्।
घरधनीको अस्ति सरहरूले आएर नम्बर
घरधनी चाहिएन हामीले भन्छौँ, उहाँले खाली गर्छु भनेको तपाईँले खाली गर्नु नि ल। उहाँहरूसँगै आएको छौँ हामी, स्थानीय यहाँ बासिन्दाहरू हामी साथै हुनुहुन्छ। अस्ति हामी एक हप्ता अगाडि आएको थियौँ। ल तपाईँलाई ल तपाईँ भने आएको हो हामी, तपाईँ झुट कुरा नबोल्नुहोस्, अहिले सब प्याक तपाईँ प्याक गर्नुहोस्, निकाल्नुहोस् अहिले सामान।
सर यहाँ हामीहरूलाई के पनि भन्छ आएको थियो, पार्किङ यता छ भन्दैछ। होइन, आउनुभएको थियो सरहरू, आउनुभएको थियो, घरपट्टि दाइसँग सोधेको हाम्रो पर्दैन भन्नुभयो।
होइन किन पर्दैन?
हुन्छ सर, म बन्द गराइदिन्छु, म प्याक गरिदिन्छु।
सम्पर्क भन्दा पनि उहाँले प्याक गर्न सुरु गर्नुहोस् अहिले।
हुन्छ, अब के छ उहाँसँग गएर
के रहेछ अब? के पनि हुँदैन, नियमसँग त के पनि हुँदैन, यो पाइँदैन, यस्तो ठाउँ पसल राख्नु पाइँदैन। हेर्नुहोस्, हामी नागरिक पनि सभ्य बनाउँ के, हामीलाई किन दुःख दिनुहुन्छ?
होइन सर, हो हामीले अस्ति सरहरू आउनुभयो, केही पनि भन्नु भने घरपट्टिसँग।
अस्ति आएर तपाईँलाई सम्झाएँ, फेरि पटक पटक किन दुःख दिनुहुन्छ हामीलाई? ल थाहा पाउनुभयो, तपाईँलाई नमस्ते गरेँ मैले, हटाइदिनुहोस् प्लिज, हटाइदिनुहोस्। यो हटाउनुहोस्, यो अहिले हटाउनुहोस्, ल हटाउनुहोस्, ल हटाउनुहोस्, यो हटाइहाल्नुहोस्, यो हटाउनु भने डोजर लाग्छ, होइन तपाईँ डोजर लाग्छ।
उहाँले अहिले जति काम गरिरहनु भएको छ नराम्रै चाहिँ मैले भन्दिनँ, तर के छ भने जुन पेटी भनेर व्यक्तिले आफ्नो ओनरसिपमा रहिरहेको जग्गा 21 सालको नापीमा पनि आफ्नै, 46 सालको नापीमा पनि
हजुर
45।
हाल 45 सालको नापीमा पनि हालसाबी गर्दा आफ्नै सोही जग्गा बनाएको पेटीलाई अहिले आएर त्यो पेटी नै मेरो अथवा राज्यको भनेर पेल्ने काम चाहिँ गलत छ। कि त्यसको आधारमा व्यक्तिलाई मुआब्जा दिनु पर्यो, होइन भने यहाँ अहिले करोडौँ रुपियाँ आनामा नपाउने जग्गा व्यक्तिले त्यसै छोडेर त सक्दैन।
यहाँ बवाल भइरहेछ
पछि सर विगतमा जुन जग्गा पास हुँदा अथवा घर जग्गा घरको नक्सा पास हुँदाखेरि चाहिँ फुटपाथ नै पास भयो त?
नक्सा हो, होइन फुटपाथ होइन, आफ्नो जग्गा त आफ्नो जति जग्गा छ सो जग्गामा चर्चेको अनुसार त पास भयो नि त,
गर्दैछ,
हजुर हजुर
होइन? आफ्नो जग्गाले चर्चेको अनुसार घर बनाउनु पाए पाएन व्यक्तिले, होइन?
हजुर हजुर
त्यही अनुसार बनाएको छ, त्यही अनुसार पास भएको छ नक्सा। तपाईँहरू अहिले आएर चाहिँ भनौँ न पेल्ने मात्रै भनेर भएन, पेल्ने भने त्यस्तोलाई पेल्नु पऱ्यो जसले सरकारी जग्गा चाहिँ हडेपेका छन्, होइन?
हजुर। अब जस्तो यही लाइनको कुरा गर्ने हो भने त पैदल यात्रुलाई एकदम समस्या रहेछ होइन, रोडबाटै हिँड्नुपर्ने गाडीहरूलाई नै हिँड्न नसक्ने अवस्था रहेछ नि त सर, कमजोरी त होला नि केही।
होइन एकदम यहाँले भनेको कुरो ठिक छ। त्यस्तो छ भने त सरकारले मुआब्जा दिएर फुटपाथ बनाउनु पऱ्यो नि त। व्यक्तिको जग्गा त्यस्तै हडपेर पेलेर मात्रै लिनु खोजेर त भएन, पावरमा छु भन्दा जबरजस्ती गर्नु भएन।
जबरजस्ती भयो।
तपाईँ देख्नु भएको छ, ऊ अस्ति हामीले सुनिरहेको थियौँ नर्विक हस्पिटलको अगाडि चाहिँ के अरे 1.5 रोपनी जग्गा पेल्या छ भन्यो, होइन? आखिर तपाईँको चाहिँ सर्वोच्चले स्टे अर्डर गर्ने बित्तिकै रोकिनु पऱ्यो। यो त गरिब गुरुवालाई चाहिँ मतलब भनौँ न तपाईँको सानालाई ऐन ठुलालाई चयन गर्न पाइएन।
घोडै थिएन।
अनि मलाई राज्यले चाहिँ नि मुआब्जा दिनु पर्दैन त बाटो छोड भनेर?
हजुर, ए
मलाई कसले मुआब्जा दियो त? मेरो जग्गामा चाहिँ नि फुटपाथ बनाउने भनेर यो त मलाई न्याय भएन नि त, होइन?
हो, वास्तवमा हजुरले देखिरहनु भएको छ विभिन्न ठाउँमा सरकारी कार्यालयमा समेत महानगरपालिकाले अथवा मेयर साहब हुनुहुन्छ बालेन्द्र शाह, उहाँको नेतृत्वले चाहिँ अहिले जे प्रयोजनको लागि बनेको हो त्यसको लागि प्रयोग गर्नुपर्छ भनेर डोजर लाउनेदेखि लिएर अन्डरग्राउन्ड खाली गर्ने काम गर्दै हुनुहुन्छ होइन?
हजुर हजुर,
समग्रबाट सोच्दाखेरि चाहिँ कस्तो लाग्छ उहाँको काम?
ए एकदम ठिक छ, मेरो समर्थन छ यसमा, मेरो पुरै समर्थन छ।
हजुर सर, हजुर, केही सुझाव?
तर मेरो सुझाव चाहिँ यस्तै, अब जस्तो मेरो घरमा परेको छ, फोटो खिचेर भिडियो देखाउनुहोस् यतापट्टि, होइन?
हजुर
यो ट्रस्ट जुन बाहिर आयो भनेर भनिरहेछ, मैले आफूले लगाएको पेटीलाई फुटपाथ भनिरहेछ, यो त मैले मान्दिनँ नि। तपाईँको मेरो पर्खालै छ क्या यहाँ मुनि, तपाईँको अहिले कोट्याएर हेऱ्यो भने मेरो पर्खालको जग नै छ त्यहाँ।
हजुर हजुर
अब त्यसलाई चाहिँ फुटपाथ भनेर मलाई मुआब्जा दिनु पऱ्यो नि त राज्यले, त्यो फुटपाथ बनाउने हो भने त मेरो माग, हामी जस्ताको माग पनि सुनिदिनु पऱ्यो नि त।
हजुर
यो यस्तोमा चाहिँ मेरो अलिकति समर्थन भएन।
हजुर,
तर जुन अहिले सरकारी जग्गा अतिक्रमण गरेर मिचेर बनाएकोहरूलाई चाहिँ नि भत्काएको, म ताली ठोक्छु यसमा चाहिँ, मेरो पुरै ताली नै ठोकिदिएँ मैले।
है, समर्थनमा हो।
गरिब गुर्जाले चाहिँ यो बाटो बाटोमा तरकारी राखेर खान नपाउँदा चाहिँ उनीहरूको पेसै गाउँमा खेती नै गर्न छोडेका थिए, यहाँ आएर गरेका थियो त्यो पाएनन्। अब यो बाटै मिचेर गरेर त सबै ध्वस्त पारेका छन्। यो ठिक छ त बाबु? ठिक।
बाटो मिचेको लागि त ठिक छ है।
बाटो मिचेमा यो काम त ठिक छ, ठिक छ।
हजुर
अनि अब यहीँ तिन कुनेरे घर भने होइन उहाँको, अब मेरो यहीँ कोटेश्वर हो, तर चिना जान्छ अस्तिबाट मात्रै हो बाबु।
हजुर
सामो भेट्नै भएको छैन, उहाँको घरमा लग्दैन भनेर मेरो बाबुलाई भने छोरालाई। ठिकै छैन। मेरो दामोदर छोरो उहाँ अस्ट्रेलियामा छ, के अरे रोहित केसी पौडेल, मेरो कान्छो छोरो स्पेनमा छ।
हजुर
एउटा भोट कहीँ नदिइकन बालन शाहलाई दिनु, उहाँ सरलाई दिनु, जे हुन्छ मम्मी भने भनेकै।
है। त्यसो भए त तपाईँले जुन उहाँ समाचार पनि हेर्दै हुनुहुन्छ होला उहाँको विषयमा होइन, भोट जहाँ दिए राम्रो दिए भन्ने लाग्छ लाग्दैन तपाईँलाई
तिनजनाले हेरिराखे, मलाई एकदम लागेछ, ठिक लागेछ। अब जे होला होला, ठिक लागेछ अहिले हामीलाई।
है?
जनताले ठिक नभइदियो अहिले यत्रो गर्न सक्नुहुन्थ्यो त?
हजुर
सबै जनताले नरुचाइदियो, भोट कति आयो त?
हो
अनि उहाँकै घरमा लगिदियो छोरा भन्छु म जेठो छोरालाई, अनि लगिदिएको छैन, भेट्न लगिदियो भनेर मेरो तिन भाइ छोराले उहाँबाट त्यसरी दियो भने बाबु।
हजुर है, त्यही भएर भोट दिनुभयो
जेठो छोराले सिकाएको सिकाइ यहाँ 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 भोट दियो भनेर।
है। त्यसो भए राम्रो मान्छेलाई दिनुभएको छ होइन, एउटा युवा इन्जिनियर।
धेरै राम्रो मान्छे सोच्या छ अहिले त, यत्रो लाखौँ करोडौँ जनताले राम्रो मान्छे सोचेका छन्।
हो
प्रगति होस्, राम्रो होस्, फलोस् फुलोस्, त्यही सुख छ बाबु। हामी एउटै ठाउँको मान्छे, एउटै गाविसका मान्छे, ठिक छ बाबु।
हो, हस्, धन्यवाद।
तर घर र कोठा चाहिँ, घर र बाबुलाई चाहिँ सामो देखेको छुइनँ है बाबु मैले। तर भोट दिउँ, कोटेश्वर चुनाव उसमा हुँदा पनि देखिएन। यत्रो जन व्यक्तिगत उठ्नु भएको उहाँ हो कि होइन?
हो,
अब राम्रो काम गरेर देखाउँ, फलोस् फुलोस्, पशुपतिनाथ कोटिनाथले शक्ति दिउन्, त्यही हो। ल है बाबु, ल धन्यवाद है ल।
हस् हस्, धन्यवाद धन्यवाद।
अब नियम विपरीतको त भत्काउनै पर्छ। हुन त अब हामी फुटपाथमा काम गर्छौँ यही कोटेश्वरमा, त्यो हामीलाई चाहिँ अब रोजीरोटीको लागि नि 1-1.5 घन्टा चाहिँ छोडिदिए हुन्थ्यो भन्ने धारणा हो मेरो।
समय
मलाई भन्नुहुन्छ भने मेरो ओनरसिप भएको सम्पत्तिमा, मेरो सम्पत्तिमा आएर त्यसै डोजर लगाउँछु भनेर त पाइएन नि, पावरमा छु भने त्यही पाएन। ठिक छ, अझ अर्को पनि बताउँछु म, मापदण्ड दोहोरो लिनुहोस् न। उहाँ 6 फिट छोडेको छ, 6 फिट हाम्रो भनेको छ, यहाँ 1 फिट छोडेको छ, यो पनि 1 फिटमा पनि मान्नु भएको छ। तपाईँ हेर्दै जानुहोस् यही रोडमा कसैले एक फिट पनि छोडेको छैन, 8 इन्ची पनि जग्गा छोडेको छैन। उसलाई के गर्नुहुन्छ तपाईँले? या त हो ठिक छ, सडकमा हिँड्न पाइएन अरे, व्यक्तिलाई पेल्देला जस्तो पऱ्यो, सडकबाट हिँडेकालाई मोटरसाइकल हान्ला जस्तो भयो, तपाईँले भनेको कुरो मान्छु मैले, पत्रकार बन्धु भाइ दाजुभाइहरू। तर हेर्न दिइहाल्नुहोस्, यहाँ तपाईँ 8 इन्ची पनि छोडेको छैन, त्यहाँ के गर्नुहुन्छ तपाईँले?
कुरा बुझ्नुभयो तपाईँले? दिदी तान्नुहोस्, त्यो डोजरले तान्दा तपाईँको क्षति हुनसक्छ। तपाईँको होइन, तपाईँको सटर हामीले केही पनि भनेको छैन, सटर राख्नुहोस्। यो बाहिरको संरचना हामी भत्काउँछौँ। एउटा कुरो तपाईँ आफ्नो काम गर्नुहोस्, अर्को कुरा तपाईँ जिम्मा नलिनुहोस्। आफ्नो कुरा गर्नुहोस्, अर्को कुरा नदेखाउनुहोस्। तपाईँ आफू सभ्य बन्नुहोस्। कुरो बुझ्नुभयो?
अब जसलाई आफ्नो मापदण्ड विपरीत छ भने त्यो भत्काएकोमा त्यो सराहनीय छ। त्यसमा कसैले चाहिँ तपाईँको चाहिँ अब आवाज उठाउने कुरो पनि छैन र राज्यले त्यो गर्नै पर्छ। होइन, अब मापदण्डभन्दा आफ्नो चाहिँ बाहिर छ अथवा चाहिँ आफ्नो मापदण्डभन्दा भित्र भएकोलाई सरकारले जबरजस्ती गर्ने भन्ने कुरो पनि आउँदैन र सबैले गरेको कुरोमा चाहिँ नि यो मान्ने नै हुन्छ र मान्नै पर्छ।
नियमअनुसार हुनु पर्यो, सबैलाई हुनु पर्यो।
नियम सबैलाई हुनु पर्यो, किनभने अब चाहिँ कसैलाई काखा कसैलाई पाखा गर्नु भएन। नियम विपरीत छ भनेदेखि त्यसलाई चाहिँ अब चाहिँ नि हटाउनै पर्छ जस्तो लाग्छ मलाई चाहिँ।
के भन्नुहुन्छ मेयर साहबलाई, बालेन शाहलाई?
मेयर साहबले जुन अहिले जहाँ जे गर्नु भएको छ, जहाँसम्म लाग्छ मलाई अब होला, अब तपाईँको चाहिँ मान्छेले भन्छ नि तपाईँको चाहिँ अब गाउँ पिन्दाखेरि घुन चाहिँ अवश्य पिनिन्छ भने जस्तो अहिले त्यो परिरहेको छ। तर जहाँसम्म लाग्छ जति पनि उहाँले यो काम गरेर भएको छ त्यो जहाँसम्म लाग्छ मलाई सराहनीय छ।